यहाँ चाहिँ चोङमा भिजाइरहेको रहेछ, हेर्नु न यहाँ यिनीहरूले यस्तो यो कफी खानेमा भर्खरै स्टार्टिङ गरेको हो। हजुरहरू पनि आउनु होला। गर्मी यति धेरै छ कि ओ my God. अनि मैले चाहिँ यहाँनिर सब्जी चिकन पकाएको छु इस्कुससँग यसरी।
यी कुन एङ्गलमा देखेछु भनेर चाहिँ अलिकति आइज त। Hello everyone, welcome back to my new vlog. साथीहरू सबैजनालाई गुड मर्निङ, नमस्ते। म चाहिँ फुला शेर्पा। आज चाहिँ फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु हजुरको सामने। म चाहिँ साथीहरू म चाहिँ उठेकै छुइनँ नि त, साथीहरू सबैजना उठिसक्यो, अरू चाहिँ अनि म चाहिँ उठ्न बाँकी रहेको छ। म पनि अब उठ्छु साथीहरू। अहिले चाहिँ यहाँ 7 बजिसकेको छ। मेरो चाहिँ हिजो दुलोले पुरै मार्की लागिरहेछ, दुलोले पुरै क्या सबै ख्याप्प भइरहेछ। सुन्न सक्नुहुन्छ मेरो आवाज कस्तो भएको छ भनेर साथीहरू। सो म पनि उठ्छु अब। सो गाइस, हाम्रो घरको मान्छेहरू चाहिँ यहाँ के के गर्दैछ। हेलो हेलो एभ्रिवान, ल खान्छ अब। अनि हाम्रो घर चाहिँ यस्तो भइसकेको छ साथीहरू पुरै। यहाँ चाहिँ के को धुवा हो? आमामामामामा, यो चाहिँ मिलनको रुम हो। यहाँनिर हेर न साथीहरू, पुरै धुवा। सो साथीहरू, हाम्रो बोजूहरू चाहिँ यता हुनुहुन्छ यहाँनिर। बोजू के खानुभएको?
मोटोसँग
हजुर बोजूलाई चाहिँ किन चिउरा दिएको?
अनि के हो, के दिनुपर्ने?
अनि गाँटी मल्झिँदैन?
तातो छ के भन्छ, मेरो कान चाहिँ आउँदै सुन्दैन।
सो गाइस, म चाहिँ कस्तो भएछ हौ यता त राम। पुरै यता चाहिँ धानबारी धानबारी छ, यतातिर चाहिँ चराचुरुङ्गीहरू कराउँदैछ। पुरै हाम्रो घर चाहिँ यस्तो बनाइरहेको रहेछ साथीहरू। ऊ यतातिर चाहिँ ठुलो ठुलो रुख थियो, अस्ति काटेर सबै सानो भएको छ। यतातिर चाहिँ एउटै केही छैन, भन्दा नि सानो सानो रहेछ, जङ्गल भइरहेको रहेछ अहिले चाहिँ। सो सबैको घरमा दसैँ आइसकेको छ, हाम्रो घरमा चाहिँ अहिलेसम्म छैन, केही गरेको छैन। सरसफाइहरू पनि केही गरेको छैन। यहाँ हेर्नु न फुलहरू यस्तो यस्तो बनाएर राखेको रहेछ यिनीहरूले।
गर्ने नै भर्खर आउँदैछ, अहिले कसले छ
म धानबारी हजुर
मसँग गर्ने मान्छे नै भर्खर आउँदैछ।
अब गर्नुपर्छ नि। सो हाम्रो घर चाहिँ यस्तै छ, लथालिङ्ग, केही छैन, इग्नोर गरिदिनु होला जस्तो भए पनि। अनि अस्तितिर चाहिँ फुलहरू कस्तो राम्रो फुलेको थियो, अहिले चाहिँ यस्तो बनाएछ सबै सुकेर किरिङ मिरिङ मिरिङ। अनि हाम्रो ड्रागन फ्रुट चाहिँ यहाँनिर यस्तो भएको रहेछ। यता रहेको छ आँपको बोट। अनि यतातिर चाहिँ सब्जी बारी थियो, सबै सब्जी। यसपालि त अम्बक फलेन रहेछ है क्या हो? सधैँ त ठुल्ठुलो अम्बक फल त यहाँनिर पुरै बोट नै नुङ्गिने गरी, यसपालि त छैन रहेछ। म चाहिँ अब मुख धुन्छु अनि म पनि चिया खान्छु, अनि त्यसपछि चाहिँ घरको कामहरू गर्नुपर्ने हुन्छ साथीहरू। लथालिङ्गै छ, केही गरेको छैन।
त्यो बाक्लो भएछ त्यो बेला।
बाई गरेर हेर्न यो।
त्यस्तो
सो साथीहरू, म चाहिँ मुख सुक्दैन चिया सिया नै खाइसकेँ अहिले चाहिँ। अब दिदीहरू चाहिँ दोकान जान आँट्नु भएको छ बेलबारी। मेरो चाहिँ यहाँनिर गाउँहरू सफा गरेर खानाहरू पकाउनु पर्ने हुन्छ। अनि खानाहरू पकाएर दिदीहरूलाई पनि लगिदिनु पर्ने हुन्छ। दिदीहरू चाहिँ अब दोकान जान आँटेको छ। घरमा बनाउनुहुन्छ नि यति काम छ कि यति काम छ, कहाँदेखि सुरु गरौँ भनेर मलाई अचम्म लागिसक्यो क्या, कुन गरौँ पहिला भनेर। काम थोरै भए पो यो गर्नु भनेर फट्टै टिपेर गर्नु। यति धेरै छ, सफाहरू गर्नुपर्ने, बाटोहरू सफा गर्नुपर्ने, लथालिङ्गै छ के अरे।
त्यो एक्लै त हुँदैन,
अनि तेरो घर चाहिँ खै हौ अर्को चाहिँ?
कता पऱ्यो
मलाई मार्की लागेको छ हौ छ्या, कतिको टाइट।
चिसो खानु।
ल बालेलाई त ल्याइदिएको घडी आफूले लाउँदैछ यहाँनिर चाहिँ यसले। किन नलाएको रे त्यसले चाहिँ? ए यहाँनिर चाहिँ कोक हिजो बेलुका के अरे फ्रिजमा राखेको पुरै आइस भएर यसरी जमेछ, आधी थियो र फ्रिजमा लगाएको। अनि फेरि तातो कोक खानुको टेस्ट नै मजा आउँदैन नि त साथीहरू, पुरै कस्तो खालको टेस्ट आउँछ। अनि त्यही भएर चिसो बनाएर खानु पऱ्यो भनेर सोचेको त बिर्सेछु कि यी फ्रिजमा राखेको थिएँ, झिक्ने बिर्सेछु, पुरै आइस भएछ। सो अब चाहिँ म चाहिँ खानाहरू पकाउन थाल्छु अनि त्यसपछि अरू कामहरू गर्छु। आज एक दिन चाहिँ काममै व्यस्त हुन्छु म चाहिँ।
तिमीहरूको कहाँ छ कि छैन?
हामीले कहीँ लिएको छुइनँ, अनि यहीँ होला भनेर नि मैले फेसवास पनि नलिएको, केही नलिएर आएको, लुगा पनि अलिकति मात्रै लिएर आएको।
माथि किन्छु म।
किन हौ?
यो चाहिँ यहाँनिर ड्राइभर हाम्रो घरको है। यी कुन एङ्गलमा देखेछु भनेर चाहिँ अलिकति आइज त, अलिकति आइज न।
एउटा सक्यो?
अँ बाहिर मैले आधी आधी खाएको, ए तँलाई आधी दिएको त नि मैले आधी खाएको नि।
अझै चाहियो नि त मलाई।
छैन, त्यति नै हो।
पानी आयो?
पेडा ल्याएको थिएँ हिजो खाइसक्यो। कुन पानी?
जुत्ता लगाएर नि स्यान्डल चाहिन्छ नि त। हामी के लाएर जानु?
ओ the पानी गरम बस्दा त थोत्रै लाउँदा नि हुन्छ त हौ। अनि बरै जाँदा जुत्ता लाएर जानु।
अनि माथिबाट अर्को चप्पल दिन्छु म फेरि। माथि अर्को चप्पल दिन्छु।
मलाई हिजो दिदीले एउटा चप्पल दिँदै थियो, मेरो खुट्टामै छिरेन, मेरो खुट्टा ठुलो भयो।
माथि आइज एउटा चप्पल दिन्छु। त्यो पखालेर ले।
जाँदा पखाल्नु त्यो खुट्टा पनि नराम्रो रहेछ, छ्या पखाले जा।
राम राम राम।
यसको जिउ हेर न त्यहाँनिर पानी राख्ने होइन आज? कतिवटा राख्ने हो पानी?
एक
अब पैसा चाहिँ कहिले कहिले दिने गरेको छ अहिले चाहिँ?
एकैचोटि 30वटा पुगेपछि
30वटा पुगेपछि।
तपाईँ चाहिँ अनि
म त बेलबारीकै परे, कहाँ जानु?
ओनरै तपाईँहरूलाई नि, ओनरै तपाईँहरूलाई।
हजुर, ओनर होइन, म सेवक हो नानी।
ए
ए
ओनर त मालिक उपरवाला होइन,
म त त्यही होला भने नि तपाईँ
ओनरै हो।
सेवा गर्नुहुन्छ तपाईँ। फोन गर्दा चाहिँ किन उठाउनुहुन्न?
कसले?
त्यो बेलबारीबाट फोन गर्छु, फोन उठाउँदैन, पानी चाहिँ आइपुग्छ।
अनि किन 2 रुपियाँ भने खर्च गरिदिनु भनेर
राम राम रिस उठ्छ नि।
यसो हेरेर सेभ भएको नम्बर देखिहालिन्छ। पानी चाहिएको अरू बेला किन चाहिएको भने अनि पठाइदिनु।
ए आफूले चाहिँ पानी माग्नुलाई फोन गर्छु, फोनै उठाउनुहुन्न।
अनि तिर्खा लागेर हिँडिछ भएको होला, गाली गर्नु जरुरी छ, हतपत पानी पठाइदिन्छु।
ए
पानी आउँछ नि भइगयो नि।
होइन
ओ बा यस्तो नफेले त। ल है त,
हजुर।
हाम्रो बहिनीले चाहिँ काम स्टार्ट गरिसक्यो, यहाँनिर झाडु खान थालिसक्यो। अनि अब दुईजना चाहिँ ड्युटी जान आँटेका छन्, मालिक मालिकनीहरू। अनि हामी चाहिँ भरे केमा आउनु?
सफारीमा
तिम्रो सफारीमा जाऊ न नि,
ल ल अरू के के गर्नु?
एउटा सफारी किन्नु पर्ने रहेछ अब। गाडी किन्नु भने पैसा छैन। म पनि अब आफ्नो काम गर्नु पर्यो। सो साथीहरू सफा पनि गरिसकेँ यहाँ किचनतिर चाहिँ, बाहिर अलिअलि अझै बाँकी नै छ आधी गर्नलाई। अनि मैले चाहिँ यहाँ खानासाना नि बनाइसकेँ बोजूहरूको लागि। अब दुईजनालाई खाना लानुपर्ने छ माथि। अनि मैले चाहिँ यहाँनिर सब्जी चिकन पकाएको छु इस्कुससँग यसरी। अनि यहाँनिर पापड बनाएको छु। अनि यति नै बनाउँछु। अब बोजूहरूलाई खाना दिइराखेर अब दुईजनालाई खाना पुऱ्याउनु जानुपर्ने छ बेलबारीमा फेरि। दुईजना चाहिँ माथि छ। अनि दिपा र भाइ चाहिँ एकदम ननस्टप सफा गरेको गरेकै छ। दुईजनाले चाहिँ एकदम मेहनत गरेर।
सो अब चाहिँ म चाहिँ खानाहरू बोजूलाई दिन्छु अनि त्यसपछि चाहिँ बेलबारी पुऱ्याउनु जानु पर्यो दुईजनालाई। उनीहरू दुईजना चाहिँ दोकानमा छ नि त। सो म चाहिँ अब यहाँनिर खाना पस्किन्छु। सो गाइस, म चाहिँ अहिले बेलबारी जाँदैछु। म चाहिँ भर्खरै अघि चाहिँ गइनँ, दिदीहरूले उभे खाना खानुभयो अरे, त्यही भएर मैले खाना लगिनँ आज चाहिँ। अनि अहिले चाहिँ म दोकान जाँदैछु, के अरे त्यहाँनिर भिडियोहरू हल्का सुट गर्नुपर्ने छ अनि त्यही भएर म चाहिँ अहिले यहाँबाट घरबाट जाँदैछु। उँभो गर्मी यति धेरै छ कि ओ my God, लास्टै गर्मी क्या, खप्नै नसक्ने गरी। म चाहिँ सफारीमा जान आँटेको, यहाँ रहेको छ सफारी चाहिँ। सो हजुर हजुर हल्का हजुर।
मसँग टिकटकमा एड हुन्छ कि?
तपाईँ के भन्नुभएको
मसँग टिकटकमा हुनुहुन्छ र फ्रेन्ड तपाईँ?
हो र? के छ तपाईँको आइडी?
मलाई थाहै थिएन क्या तपाईँ यताकै हो,
ए खै होइन, म केटिएमतिर थिएँ।
बाहिर हुनुहुन्थ्यो तपाईँ? डान्सहरू गरिदिनुहुन्छ त?
हजुर हल्का गर्छु। हेलो हेलो, अहिले म बेलबारी हिँडेको अहिले। साथीहरू, म चाहिँ फाइनली यहाँ बेलबारीमा आइसकेँ। अनि म चाहिँ यहाँनिर किन बाटोमा उभिएर बोल्दैछु भने साथीहरू, हाम्रो चाहिँ यहाँनिर लुगाको पसल छ नि त कुर्ताको, अनि अस्ति भर्खरै खोलेको, अनि त्यसको लोकेसन देखाउन लागिरहेको छु म चाहिँ हजुरहरूको लागि। हजुरहरूलाई यहाँ आउन सजिलो लाग्छ भनेर। हजुरहरू यदि आउनुहुन्छ भने चाहिँ भिडियो हेरेर हेर्दै हेर्दै आउनु होला। यो चाहिँ बेलबारीको रोड रहेको छ साथीहरू। अनि यता चाहिँ उता बुधबारतिर जाने बाटो भयो, मेन चोक चाहिँ यो रहेको छ। अनि हाम्रो चाहिँ यता फिल्म हल लाइन जाने बाटो छ, अनि यता चाहिँ लालबत्तीतिर जाने बाटो हो होइन। अनि हामी चाहिँ यहाँ आएर चाहिँ सिधै यता बाटो, सिधै फिल्म हल लाइन जाने बाटोबाट छिर्नु होला। यहाँ आएपछि चाहिँ यता चाहिँ उता पुरानो बेलबारी जाने बाटो हो, अनि यता चाहिँ लालबत्तीतिर जाने बाटो हो। अनि हाम्रो चाहिँ दोकान चाहिँ यता फिल्म हल लाइनपट्टि छ साथीहरू। यो पट्टिबाट आउनु होला सिधै, काहीँ नरोकिकन। हाम्रो दोकानको नाम चाहिँ मिमोसा कलेक्सन रहेको छ। अनि हेर्दै आउनु होला यहाँदेखि सिधै उँभो सिधै आउनु होला यहाँदेखि होइन, सिधै जानुपर्छ यताउता नहेरिकन। यहाँ अगाडि चाहिँ केही नहेर्दा पनि हुन्छ। अहिले चाहिँ यहाँनिर पुरै मान्छेहरू छैन। हिजो चाहिँ पुरै सोमबार भएर सोमबार चाहिँ बजार लाग्छ नि त, अनि यहाँनिर चाहिँ अनि पुरै भिड थियो हिजो चाहिँ। अनि आज चाहिँ खुल्ला रहेछ। हिजो नै मैले चाहिँ भिडियो बनाउने भनेर सोचेको थिएँ, के अरे मान्छे धेर भएको बेलामा त कस्तो अलिक गाह्रो हुन्छ नि त साथीहरू देखाउनलाई, अनि त्यही भएर मैले चाहिँ आज बनाउँदैछु साथीहरू। सो यहाँदेखि चाहिँ सिधै सिधै जाने, काहीँ नरोकिकन सिधै आउनु होला। सो गाइस, यो रहेको छ हाम्रो दोकान चाहिँ। हामी चाहिँ यहाँ आइसक्यौँ। हाम्रो दोकान चाहिँ रहेको छ होइन। यहाँदेखि उँभो चाहिँ सब्जी बजार जान्छ, अनि हाम्रो चाहिँ यता तल उँभो बजार जाँदाखेरि चाहिँ लेफ्ट साइडमा पर्छ है त। अनि यो रहेको छ हाम्रो चाहिँ भर्खरै स्टार्टिङ गरेको हो। हजुरहरू पनि आउनु होला, हेरेर लानु होला। हजुरहरूलाई कस्तो कस्तो मनपर्छ छानेर लानु होला। हजुरहरूले सोचे अनुसार हजुरहरूलाई मिलाएर राम्ररी दिन्छौँ हामी चाहिँ। अनि आउनु होला हजुरहरू पनि एक दिन। के चल्दैछ ह? एक दिन समय मिलाएर आउनु होला सबैजना, नआउनु हुनेहरू। अनि म चाहिँ फाइनली आइपुगेँ यहाँनिर। अनि यिनीहरू दुईजना चाहिँ यहाँ पुरै ड्युटी गर्दै रहेछ है। लुगाहरू चाहिँ यस्तो नै रहेको छ। एकछिन चुप लाग्न।
बिहानको बाद बेलुका ल्याइदिने रहेछ यिनीहरूले।
त्यसको नि कारण छ के। यो चाहिँ हाम्रो लुगाहरू यस्तो यस्तोहरू छ होइन, राम्रो राम्रो छ। सेलमा पनि रहेको छ। 2800 3000 को लुगाहरू हाम्रोमा चाहिँ के अरे 2000मै दिइरहेको छौँ साथीहरू, सबैजना आउनु होला। 1000देखि माथिको छ लुगा चाहिँ यहाँनिर। हाम्रो चाहिँ कुर्ताहरू छ यहाँनिर, कुर्ताहरू अब ब्राहरू पनि छ होइन, यता देख्न सक्नुहुन्छ। अनि अरू त के भन्नु, यस्तै हो होइन। लथालिङ्गै भइरहेको रहेछ, हिजोभन्दा चाहिँ अलिक थोर भएको रहेछ। हिजो त राम्रो राम्रो राम्रो, सोमबार भएर पनि होला एकदम भिड क्या हिजो चाहिँ। ओ my God. अनि गर्मी चाहिँ के साह्रो, म नुहाएर आउँदा पनि यहाँ गर्मी भयो मलाई त छ्या।
होइन होला, काठमाडौँको हावा लागेछ।
अनि भिडियो बनाइनौ?
बनाउँछु भने होइन तैँले।
यहाँ मेरो अनुहारै झन्डै छ्याड्यो, हतार हतार लुगा सुगाएर आउने भएको। यहाँ हेर्नु, यहाँ त्यो तिमीहरूले त्यो पोचा किन बचाएर त्यो त्यसरी झुन्डाएर राखेको? म त देखेको थिएन। अनि यस्तो छिर्ने भएको त यहाँ कोतार्यो नि, यहाँ गाउँ भएको छैन पोचा क्या पोचा, त्यो डन्ठी त्यो चुच्चो बचाएर पुरै। अनि त्यहाँबाट छिटो हुन्छ, त्यहाँबाट छिरेको पुरै हतारमा। अनि कहाँ हेरेर बस्नु त नि। अहै अहै के। सो अब चाहिँ यहाँनिर एक दुईवटा भिडियो बनाउनु पनि हुन्छ। म चाहिँ नुहाएर आएको यहाँनिर, त्यो पनि गर्मी भइरहेको। के अरे फेरि भन्नु भाइ?
के भन्नु
ए मम्मीलाई देखाइदिनु पर्यो।
मोबाइल तेर्साउँदै आउँछ हौ। त्यसलाई गरेर देखा न, त्यसलाई गरेर देखाइरहेको।
हाम्रो घरको परी,
वाङलोक चाहिँ सानो छेताङदिङ,
जलपरी।
छेताङदिङ छेताङदिङ छेताङदिङ
के हो त्यो भनेको?
छेताङदिङ देखाइदिउँ भनेको।
देखा होइन,
छेताङदिङ छेताङदिङ।
ल तेरो उपहार।
अर्कै खालको खोजेको
कस्तो अर्को खालको?
यस्तै यस्तै टाइपको अरू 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 फुल भएको
के के खानेकुरा पकायो हौ तिमीहरूले घरमा बसेर आज?
बाँकी राखेको यहाँ।
के हो यसमा चाहिँ के पकाउन आँटेको?
यहाँ मसला छ हालेर
आमो यहाँ चाहिँ हेर न, आमो तोङ्बा हाल्ने यहाँले त यहाँ देखा त एकचोटि ले न। साथीहरू यहाँ चाहिँ तोङ्बा भिजाइरहेको रहेछ, हेर्नु न यहाँ। यिनीहरूले यस्तो यो कफी खानेमा यो खोल त, खोल त।
No, don't. This is not your property.
ओ अघि नै माथि सके जस्तो छ, भोलि पनि लरबरिरहेको रहेछ।
Do not touch. Do not touch. Yeah.
आँखा पनि चिमचिम छ।
Dipa! के क्यामेरा।
न्याउरी बनैमा
यहीँ पनि थियो होला म्यागीहरू।
यहाँ ऐना हेर्ने तरिका चाहिँ यहाँ नि दिदीहरूको।
त्यही मोबाइल चाहिँ खोजेन।
अह
कहाँ
पर्दैन
गरेको छैन।
कहाँ राख्यौ?
It's a Friday, it's not the time.
भुटेको भात हो।
Not भुटेको भात।
हाम्रो कुकमेन चाहिँ हेर न यहाँ हात्ती जत्रै
हो।
के हो पानीपुरी?
होइन, पाप उयो प्राण चिप्स।
हामीले आज पानीपुरी खाएको है, तिनवटा खोर्सानी डल्ले खोर्सानी हालिदिनु भएको छ अङ्कलले, कस्तो मिठो भएको पिरो। त्यस्तै ल।
सो यस्तै हुँदैछ हाम्रो चाहिँ साथीहरू। हामी चाहिँ भर्खरै घर आइपुगेको बेलबारीबाट। हाम्रो चाहिँ काम साम सकेर दोकानहरू बन्द गरेर भर्खरै आइपुगेको साथीहरू। सो हाम्रो चाहिँ रमजम यस्तै हुँदैछ, दसैँको रमजम। दिदीले चाहिँ नुहाउनु गइसक्यो, म पनि अब यहाँ लुगाहरू फेरेर नुहाउनु जाने म पनि साथीहरू। सो साथीहरू हाम्रो चाहिँ भर्खरै लुगा पसल खोलेको छ। हाम्रो चाहिँ मिमोसा कलेक्सन भन्ने अहिले चाहिँ हाम्रो बोर्ड चाहिँ लगाएको छैन, अनि भर्खरै खोलेको नि त, अनि त्यसैले अहिले चाहिँ स्टार्टिङ हो। अहिले चाहिँ भर्खर सुरुवात हुँदैछ। हामीले चाहिँ हल्का फुल्का व्यापार गर्दैछौँ। अनि मैले चाहिँ आज चाहिँ के अरे दोकानको लोकेसनको भिडियो बनाएको छु। मैले चाहिँ युट्युबमा हाल्छु नि त, अनि हजुरहरूले पनि युट्युबमा गएर हेर्न सक्नुहुन्छ कहाँ कहाँबाट जाने कताबाट जाने भनेर। अनि मेरो युट्युबको नेम चाहिँ फुर्बा शेर्पा छ। अनि हजुरहरूले भेटाउनु भएन भने चाहिँ मेरो टिकटकको प्रोफाइलको मुनि लिङ्क राखिदिएको छु युट्युबको, अनि त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँ गएर हेर्नु होला साथीहरू। अवश्य किन आउनु भएन भने पनि ठिकै छ, यसो भिडियोहरू हेरिदिनु होला। अनि कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो सबैजनाले कमेन्ट गर्नु होला साथीहरू। अनि सो आज चाहिँ फुलपातीको भोलिपल्ट हो, अब पर्सि पर्सि चाहिँ टिका रहेको छ साथीहरू। फेरि पनि हजुरहरू सबैजनालाई मेरो तर्फबाट ह्याप्पी दसैँ साथीहरू। सो आजलाई चाहिँ भिडियो यति नै रहेको छ साथीहरू। फेरि पनि अर्को भिडियोमा भेट्नेछु, त्यतिन्जेलको लागि चाहिँ बिदा हुनेछ साथीहरू। Bye bye, good night.